नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज पनि 15 अङ्कको वृद्धि देख्न सक्छौँ। बजार यो साताभरि नै एकदमै बुलिस रहेको छ र आगामी साताभरि पनि बजार बुलिस हुन सक्ने सम्भावनाहरू के कस्ता देखिएका छन् अथवा आगामी सातामा मार्केटमा चाहिँ हामीले करेक्सन पो देख्न सक्छौँ कि त्यसको लागि हामी कसरी तयार भएर बस्ने आगामी साताको लागि हैन। धेरैजना साथीहरूले आगामी सातामा मार्केटमा इन्ट्री गर्ने सोच गराउनु भएको होला हैन। धेरैजना साथीहरू ल मार्केट चाहिँ धेरै बढ्यो भनेर मार्केटबाट एक्जिट गर्ने सोच पनि गराउनु भएको होला हैन। त्यसको बारेमा चाहिँ हामी डिटेलमा चर्चा गर्नेछौँ कि आगामी साता हामीले के गर्दा राम्रो होला त बजारमा, यदि ट्रेडको लागि जाने भए कसरी जाँदा चाहिँ हामीले मार्केटबाट पैसा आफूले गराउन सकिएला अथवा एक्जिटको लागि जाने भए हामीले कस्ता कस्ता स्टकमा एक्जिट गर्ने, कुन कुन सेक्टरमा हामीले एक्जिटको लागि जान सकिएला, त्यसको बारेमा चाहिँ डिटेलमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट ल्याउँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था अनि आगामी दिनमा हाम्रो लगानीको रणनीति, आगामी साताको बजार लगायतको विषयमा चर्चा गर्नेछौँ। मार्केट हेर्ने हो भने सुरुवाती अवस्थादेखि नै एकदमै राम्रो तरिकाले नै बढिरहेको थियो। हामीले हेर्छौँ भने आज मार्केट लगभग लगभग 2140 रेन्जसम्म पुगेको थियो, तर अन्तिममा क्लोज हुने बेलामा चाहिँ 2131मा क्लोज भएको छ। र आजको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ अब एउटा सुरुवाती अवस्थामा चाहिँ निकै नै राम्रो भएको हो। करिब करिब हामीले चाहिँ मार्केटमा 1 बजेसम्म चाहिँ निरन्तर जस्तो वृद्धि नै भएको देखिरहेका थियौँ भने त्यस पछाडि हामीले इन्ट्राडेको चार्टमा चाहिँ केही के देख्न सक्छौँ त, अब अलिकति साइडवेज जस्तो देख्न सक्छौँ हैन। र त्यस पछाडि चाहिँ हामीले आज 2131.49मा नेप्सेलाई क्लोज भएको देख्न सक्छौँ। डेली गेन 0.73% र 15.55 अङ्क रहेको छ। टर्नओभर 5 अर्ब 68 करोडको देखिएको छ। हिजोभन्दा चाहिँ केही बढ्न पुगेको छ। प्रिभियस क्लोज 2115.94 रहेको थियो भने आज पोजिटिभ स्टक चाहिँ अलिकति कम नै देखिएका छन् र न्युट्रल स्टक चाहिँ हामीले 5 देख्न सक्छौँ भने नेगेटिभ स्टक चाहिँ 161 रहेका छन्। आज नेगेटिभ स्टक चाहिँ धेरै रहेका छन्, तथापि मार्केट चाहिँ 15 अङ्कले बढेको छ। यो के कारणले गर्दा भएको हो भनेदेखि चाहिँ जब ब्याङ्किङ सेक्टर चाहिँ मार्केटलाई लिड गर्न थाल्छ, जब ब्याङ्किङ सेक्टरमा राम्रो उछाल आउन थाल्छ, त्यसपछि अन्य सेक्टरहरूमा चाहिँ गिरावट नै भए तापनि, अन्य सेक्टरहरूमा करेक्सन नै भए तापनि मार्केट चाहिँ पोजिटिभ रहने गर्दछ कि। किनकि ब्याङ्किङ सेक्टरको हामीले चाहिँ मार्केट क्यापिटलाइजेसन हेर्छौँ भनेदेखि चाहिँ अरू सेक्टरको भन्दा धेरै छ। धेरै समय पछाडि हामीले ब्याङ्किङ सेक्टरले मार्केटलाई चाहिँ थामेको अथवा ब्याङ्किङ सेक्टरले नै मार्केटलाई चाहिँ लिड गरेको देख्न सक्छौँ। त्यसमध्ये कतिपय ब्याङ्किङ सेक्टरका स्टकहरू एकदमै राम्रोसँग बढिरहेका छन्, कतिपय स्टकमा तेजी आइरहेको छ हैन। यो समग्रमा ब्याङ्किङ सेक्टरमा लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ हामीले पछिल्लो केही समय यताको एकदमै राम्रो रिटर्न भनेर पनि बुझ्न सक्छौँ। तर हामीले टप गेनर्सको सूचीमा चाहिँ बजार बढिरहँदा प्रायःजसो हाइड्रो पावर सेक्टरहरू नै हामीले टपमा देखिरहेका हुन्छौँ। आज पनि बिएनएससी, एसएलबिएसएल अनि त्यसै गरी एनएमबी ब्याङ्क आएको छ, एडिबिएल, नबिल अनि केडिएल, एसबिएल, सिजिएस, डब्लुएनएलबी र मान्डु चाहिँ हामीले आज सर्वाधिक बढ्नेतर्फ देख्न सक्छौँ। घट्नेमा एमएलबिएस, एमबिजेसी, समाज, पिपिएल, आरएफपिएल, एएनएलबी, एनएसडिएल, एमएसएलबी, युएलबिएसएल अनि एमएचएनएललाई देख्न सक्छौँ भने टर्नओभरमा चाहिँ हामीले एनएमएलबिबिएल अनि त्यसै गरी पिएफएल, सिएसडिसी, एफएमडिबिएल, नबिल, एनआइसिसिया, एचआरएल, शिवम, एससिबी र एसएचएललाई देख्न सक्छौँ। र त्यसै गरी हामीले चाहिँ अब ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरमा हेर्ने हो भने ट्रेन्ड फलोइङ इन्डिकेटरहरू सबैमा पोजिटिभ नै रहेको छ। अनि ओसिलेटर्स इन्डिकेटरमा चाहिँ हामीले आरएसआईमा चाहिँ अलिकति 75मा रहेको हुनाले सेल सिग्नल चाहिँ यहाँनिर रहेको देख्न सक्छौँ, किनकि यो आरएसआई 75को वरिपरि रहनु भनेको चाहिँ ओभरबट जोन हो हैन। जब 70-75 भन्दा माथि आरएसआई जान थाल्छ त्यसपछि चाहिँ हामी खरिदको लागि भन्दा पनि अवसर हेरेर केही दिनको लागि हैन सेलको लागि नै हामी सोच्न सकिन्छ।
किनकि एकदमै मार्केटमा तेजी आइरहेको बेलामा चाहिँ केही करेक्सन हुन सक्छ भन्ने सङ्केत चाहिँ आरएसआईले दिने हो। तथापि आरएसआई 75 पुग्यो भन्दैमा चाहिँ मार्केट घट्नै पर्छ हैन, आरएसआई 75 कटिसकेपछि मार्केट बढ्दै बढ्दैन भन्ने पनि होइन। त्यस कारणले गर्दा चाहिँ एउटा इन्डिकेटरले चाहिँ यस्तो जनाएको छ भन्ने मात्रै हो। र त्यसै गरी स्टोकमा पनि हामीले चाहिँ सेल नै देख्न सक्छौँ। अनि एडिएक्समा मिडियम भोलाटिलिटी रहेको छ भने डिएमआईमा चाहिँ बाई रहेको छ। अनि म्याग्डीमा पनि स्टिल बाई नै भ्यालिड भएर बसिरहेको अवस्था छ। एमएसडीमा तत्कालै सेल सिग्नल चाहिँ जेनेरेट हुनेवाला चाहिँ छैन। र त्यस पछाडि चाहिँ हामीले पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स, पहिलो रेजिस्टेन्स 2145, दोस्रो 2158 र तेस्रो 2176मा देख्न सक्छौँ भने यो पिभोट पोइन्ट अनुसार चाहिँ हामीले सपोर्ट 2113 अनि 2094 र 2081लाई चाहिँ देख्न सक्छौँ। र आजको सेक्टरहरूको अवस्था हामीले हेर्ने हो भने ब्याङ्किङ सेक्टरले नै मार्केटलाई लिड गरेको हो। दोस्रोमा होटल देखियो भने त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्ड चाहिँ ग्रिन मात्रै भएको छ। त्यस्तो खासै प्रगति त्यो सेक्टरमा हुन सकिरहेको अवस्था छैन भने आज फाइनेन्स, माइक्रो फाइनेन्स र हाइड्रो पावरमा ठुलो करेक्सन चाहिँ हामीले देख्न सक्छौँ। र धेरै समयपछि हामीले कमर्सियल ब्याङ्कको टर्नओभर चाहिँ मार्केटमा 1 अर्बको आएको देखिरहेका छौँ। एकदमै पोजिटिभ कुरा हो है त। अब यहीँबाट सधैँभरि यसरी नै कमर्सियल ब्याङ्कहरू बढेर माथि जान्छन् भन्ने त हुँदैन होइन, तर यो मुभ, राम्रो मुभ आउनु भनेको नै पोजिटिभ हो कि होइन, बजारको लागि पनि, समग्र कमर्सियल ब्याङ्कका लगानीकर्ताहरूको लागि पनि होइन। यो 1 अर्बको टर्नओभर हामीले धेरै भयो नदेखेको होइन, तर अहिलेको टाइममा यसरी कमर्सियल ब्याङ्क अगाडि बढ्छ होइन, अहिलेको टाइममा चाहिँ यसरी कमर्सियल ब्याङ्कले मार्केटलाई लिड गर्नु भनेको चाहिँ पक्कै पनि अब त्यो सेक्टर रोटेसन हुँदै हुँदै आइरहेको छ। अन्य सबै सेक्टरहरू बिस्तारै बिस्तारै महँगो देखिँदै जाँदा चाहिँ कमर्सियल ब्याङ्कहरू सस्तो लागेको कारणले गर्दा नै यो मुभ आएको हो र यो मुभ सधैँभरि रहिरहन्छ, यसरी नै दिनदिनै बढिरहन्छन् भन्ने चाहिँ हुँदैन होइन। अब केही टाइम बढेको छ, केही दिन करेक्सन होला अथवा साइडवेजमा जालान् होइन, त्यसपछि फेरि अर्को एउटा चाहिँ र्याली हामीले देख्न पाउँछौँ। त्यस कारणले गर्दा समग्रमा ब्याङ्किङ इन्डेक्सले पनि अब बटम चाहिँ लगाएको हो कि भनेर चाहिँ हामीले सोच्न सकिने अवस्था चाहिँ पक्कै पनि बनेको छ है त, यो किसिमको चाहिँ कमर्सियल ब्याङ्कहरूको मुभले। र त्यस पछाडि चाहिँ अब हामी टेक्निकली मार्केटको अवस्था हेर्नतर्फ लागौँ। सबैभन्दा पहिले हामीले एसएमसी अल्गो अनुसार हेर्ने हो भनेदेखि चाहिँ आजको दिनमा चाहिँ हामीले मार्केटमा चाहिँ हेर्ने हो भने यो मार्केटले स्ट्रक्चर चेन्ज गरेको छ। बिएमएस तपाईँले देख्न सक्नुहुन्छ होइन, बिएमएस भनेको चाहिँ ब्रेक अफ मार्केट स्ट्रक्चर हो। र अनि अर्को भनेको चाहिँ तपाईँले यहाँनिर सिएचओसिएच पनि देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ चेन्ज अफ क्यारेक्टर हो होइन। मार्केटले चाहिँ यो आफ्नो स्ट्रक्चर चाहिँ यो जुन स्ट्रक्चर थियो त्यसलाई चाहिँ यसले ब्रेक गरेको छ, प्रिभियस एउटा हाईलाई पनि क्रस गरेर माथि गएको छ। अब बियरिस अर्डर ब्लकको एरिया भनेको चाहिँ योभन्दा माथि गइसकेपछि हामीले लगभग लगभग 2160 देखि माथि हैन, 2160 देखि माथि 2180 सम्मको रेन्जलाई चाहिँ अलिकति फोकस नै गर्नुपर्ने हुन्छ, किनकि त्यो टाइममा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बढी नै आउने रेन्ज हो। त्यस कारणले गर्दा अब यसरी अहिले मार्केट बढिरहेको छ होइन। अब आगामी कारोबार दिन अथवा आगामी साता हुन त बजेट पनि रहेको छ, बजेट कसरी आउँछ भन्ने कुरा पनि लगानीकर्ताहरूको लागि एउटा सोच्न बाध्य पार्ने कुरा हो, किनकि बजेटमा सेयर बजारको लागि अब यदि पोजिटिभ आएको अवस्थामा त बजार यसरी नै बढिरहन्छ केही समयसम्म, त्यसमा कुनै दुविधा नै छैन, किनकि अहिलेको यो पोजिटिभ माहौल त्यसमा पनि सेयर बजारको लागि त्यसरी बजेटबाट नै केही नीतिगत सुधारका कदमहरू अगाडि चालिन्छ भने त त्यसले मार्केटलाई अझै बुलिस गराउनेछ होइन। जुन मार्केटमा इन्ट्री नभएको पैसा छ त्यो पनि मार्केटमा आउनेवाला छ होइन। तर यदि बजेटमा केही नराम्रो कुरा आएको अवस्थामा चाहिँ हामीले आगामी सातातिर चाहिँ एउटा करेक्सन चाहिँ राम्रै नै देख्न सक्छौँ है त। त्यो आगामी सातामा धेरै कारोबार दिन चाहिँ मार्केटमा ट्रेड हुनेवाला छैन, 2-3 दिन मात्रै हामीले चाहिँ ट्रेड भएको देख्न सक्छौँ जहाँसम्म 3-4 दिन होइन। त्यति बेला चाहिँ के हुनसक्छ भने त्यति बेला चाहिँ त्यहाँबाट मार्केट चाहिँ बजेट अगाडि सायद अब 2 दिन मात्रै होला होइन। त्यो 2 दिनमा चाहिँ अब मार्केट यदि बढेर माथि नै गइहाल्यो भने पनि त्यसपछि बजेट पछाडि मार्केटमा के हुनसक्छ त, सानो एउटा करेक्सन आएर हामीले केही तलसम्म चाहिँ मार्केट झरेको देख्न पनि सक्छौँ यो रेन्जसम्म होइन। अथवा योबाट अब आगामी 2 कारोबार दिनमा बढेर केही माथि पुग्यो भने त्यसपछि यही रेन्जसम्म पनि मार्केट चाहिँ झरेर यो रेन्जलाई रिटेस्ट गरेर अनि अर्को एउटा मुभ चाहिँ मार्केटले निकाल्न सक्छ। सम्भावनाहरू चाहिँ त्यस्ता देखिएका छन्। त्यस कारणले गर्दा अब आगामी कारोबार दिन 2 कारोबार दिनमा चाहिँ हामीले बजेटभन्दा अगाडिको 2 कारोबार दिनमा चाहिँ मार्केटमा हामीले अब के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ अन्तिममा छलफल गरौँला। त्योभन्दा पहिला चाहिँ इन्डिकेटरहरूले के के जनाइरहेका छन् त भनेर पनि हेरौँ है त।
अब इन्डिकेटर वाइज हामीले हेर्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ एमएसिडी हेरौँ है त। एमएसिडीमा हेर्ने हो भने एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ एकदमै प्यारल भएर माथितिर गइरहेका छन्, जिरो लाइनभन्दा माथि रहेका छन् भनेपछि अब यसले पक्कै पनि स्ट्रङ बुलिसको सिग्नल त हामीलाई दिने नै गर्दछ हैन। यो भनेको चाहिँ एकदमै स्ट्रङ बुलिसको सङ्केत हो हैन। आगामी कारोबार दिनमा यदि करेक्सन नै हुन्छ भने पनि तत्कालै एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ क्रस भएर बेरिस क्रसओभर चाहिँ बन्नेवाला छैन कि हैन। केही कारोबार दिन बरु गिरावट भएको अवस्थामा एउटा हुक बन्न सक्छ अनि त्यस पछाडि झन् तेजीका साथमा चाहिँ मार्केट माथितिर जान सक्छ कि हैन। जस्तो कि हामीले योभन्दा पहिला पनि देखेको हो नि त, यहाँ देखेको हो, किनकि यस्तै किसिमको र्याली यहाँ आएको छ। ल हेर्नुहोस् त, तलबाट यस्तै किसिमको र्याली आएको छ। त्यसपछि 3-4 कारोबार दिन सायद त्यति बेला पनि बजेटकै कारणले गर्दा मार्केट घटाइएको थियो हैन। पटक्कै लगानीकर्ता यहाँ त्यहाँ के के कुराहरू आएका थिए र अहिले पनि बजेटको कुराले चाहिँ यदि केही पोजिटिभ कुराहरू आइदिएनन् भने त्यसले चाहिँ एउटा राम्रो फल चाहिँ मार्केटमा ल्याउन सक्छ यस्तै नै हैन। यस्तै फल आइसकेपछि यहाँ जसरी हुक बनेको थियो नि, त्यही सेम त्यही कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ कि। अनि त्यस पछाडि चाहिँ फेरि अर्को एउटा राम्रो र्याली चाहिँ मार्केटमा आउन सक्छ। हामी त्यति बेला चाहिँ लगभग 2000 तल नै रहेका थियौँ होइन, किनकि 1800बाट मुभ सुरु भएको हो, 1970 हाराहारीसम्म चाहिँ पुग्यो। त्यसपछि करेक्सन भएर फेरि पनि मार्केट चाहिँ 1850सम्म झरेको थियो। तर हामीले चाहिँ त्यति बेला 1800को मुभ देखेका थियौँ भने अहिले चाहिँ मुभ 1900बाट आएको छ। 1900बाट मुभ आएर 2100 हाराहारीमा पुगिसकेको छ। यदि त्यसै गरी 2-3 कारोबार दिन घट्यो भने पनि मार्केट आउने भनेको 2000 त्यही 50को रेन्जसम्म मात्रै हो हैन। 2050को रेन्जसम्म मार्केट आएर त्यसपछि मार्केट क्रस के अरे यस्तै तरिकाले चाहिँ बढेर माथि गयो भनेदेखि चाहिँ हामीले पक्कै पनि यसपालि यो 2200को रेन्जलाई चाहिँ तोड्न सक्ने एउटा सम्भावना चाहिँ प्रबल देख्न सकिन्छ कि हैन। यो 2274को एउटा रेजिस्टेन्स छ नि, यसलाई चाहिँ अहिले यो टाइममा चाहिँ यदि केही दिन करेक्सन भए तापनि हैन मार्केटले चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ तोड्न सक्ने सम्भावना प्रबल देखिएको छ हैन। त्यस कारणले गर्दा चाहिँ अब एक दुई कारोबार दिन मार्केटमा करेक्सन हुन्छ हैन, दुई दिन कारोबार दिन मार्केटमा गिरावट हुन्छ र बजेटमा पनि केही नीतिगत सुधारका कुराहरू आउँदैनन् भन्दैमा हामी आफूले गरेको लगानीलाई हैन त्यो 2-4 दिन बजार घट्यो भन्दैमा चाहिँ बिक्री गरिहाल्ने भन्दा पनि अहिलेको अवस्थामा मैले बिक्री गर्न सही छ कि छैन भनेर चाहिँ सोच्न एकदमै राम्रो हुने गर्दछ कि। त्यस कारणले गर्दा अब कतिपय साथीहरू चाहिँ यति बेला पनि अलिकति प्यानिक हुनुभएको थियो, ट्र्यापमा पर्नुभएको थियो होइन। आगामी समयमा पनि त्यसरी मार्केट घट्यो भने हामी ट्र्यापमा चाहिँ नपरौँ होला भन्ने चाहिँ मेरो बुझाइरहेको छ। हामीले यो रेन्जसम्म 2000 लगभग 46-50को रेन्जसम्म चाहिँ हामीले मार्केट घट्यो भने तापनि त्यो रेन्जसम्म चाहिँ मजाले वेट गर्न चाहिँ सकिन्छ है त। यो 2046को रेन्जसम्म यदि त्यहाँबाट पनि मार्केट घटेर तलतिर लाग्यो भनेदेखि चाहिँ थप सोच्न बाध्य चाहिँ बनाउनेछ मार्केटले, तर यो रेन्जसम्म चाहिँ हामी वेट नै गर्न सकिन्छ है त। त्यस कारणले गर्दा चाहिँ अब बजेट अगाडिको दुई कारोबार दिन चाहिँ हामीले हेर्न जरुरी छ। र त्यस पछाडि चाहिँ अब अरू इन्डिकेटरमा चाहिँ हामीले बोलिन्जर ब्यान्डमा हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्डभन्दा चाहिँ माथि माथि गइरहेको छ क्यान्डलहरू होइन, अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै माथितिर लागिरहेको अवस्था छ। र अब यो भनेको चाहिँ स्ट्रङ बुलिस हो होइन। यदि करेक्सन हुन्छ बोलिन्जर ब्यान्डबाट भने यो करेक्सन चाहिँ कहाँसम्म आउँछ त, लगभग लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ झर्ने गर्दछ कि। प्रायःजसो हामीले हेर्ने हो भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ रिटेस्ट गरेर अनि त्यसपछि चाहिँ फर्किने गरेको छ। पहिला पनि हेर्नुहुन्छ भने त्यही प्रक्रिया रहेको छ, त्योभन्दा पहिला पनि त्यही प्रक्रिया रहेको छ होइन। त्यस कारणले गर्दा चाहिँ यहाँबाट हामीले हेर्ने हो भने लोवर ब्यान्ड तलतिर लागेको छ, अप्पर ब्यान्ड माथितिर लागेको छ तेजीका साथमा, अनि मिड ब्यान्ड पनि बिस्तारै माथितिर गइरहेको छ। भनेपछि हामीले यही रेन्जतिर नै बोलिन्जर ब्यान्डलाई चाहिँ रिटेस्ट गरेर त्यसपछि चाहिँ मार्केट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ देख्न सक्छौँ। यदि आगामी कारोबार दिनहरूमा अथवा बजेटमा केही नेगेटिभ कुराहरू भएको अवस्थामा मार्केट चाहिँ यदि गिरावट नै हुन्छ भने तापनि है त, र यदि मार्केट यसरी नै बढिरहने हो भने पनि हामीले के बुझ्न सकिन्छ त, अहिलेको अवस्थामा स्टिल पोजिटिभ नै छौँ, पोजिटिभ नै रहने गर्दछ र पोजिटिभ नै छ मार्केट। अहिलेको अवस्थामा एक दुई दिन करेक्सन आउँदैमा चाहिँ बढी आत्तिनु चाहिँ हुँदैन भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब कतिपय साथीहरूलाई लागेको हुनसक्छ कि मार्केट धेरै बढ्यो, करेक्सन आउँछ बजारमा भन्ने लागेको हुनसक्छ, हो त्यो एकदमै सही हो। तर त्यसमा चाहिँ के हुन्छ भने तपाईँले कुन सेक्टर चाहिँ किन्नुभएको छ, कुन कम्पनी किन्नुभएको छ हैन, कस्तो खाले कम्पनी छ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ कि। जस्तो कि मार्केट अहिले बढिरहेको छ, बढ्दै गर्दा चाहिँ कतिपय नबढेका स्टकहरू हुन सक्छन्। जस्तो कि धेरैजना साथीहरूले ब्लु चिप स्टक भनेर एचडिएल किन्ने गर्नुहुन्छ हैन। मार्केट बढेको छ तर यो स्टक चाहिँ बढ्न सकेको छैन। अनि त्यस पछाडि चाहिँ एनएलआइसी हैन, एकदमै राम्रो रिटर्न दिने कम्पनी, डिभिडेन्ड दिने कम्पनी, यो मार्केटको तुलनामा यो कम्पनी पनि बढ्न सकिरहेको अवस्था छैन। अनि त्यस पछाडि अरू कम्पनीहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ मुक्तिनाथ विकास ब्याङ्क भयो, यो पनि त्यस्तो राम्रोसँग बढ्न सकिरहेको अवस्था छैन। तर यही सेक्टरको हामीले अर्को कुनै स्टक जस्तो कि हामीले हेरौँ न, जिआरडिबिएल नै हेरौँ हैन, जिआरडिबिएल हेर्ने हो भने एकदमै तेजीका साथमा चाहिँ माथि माथि गइरहेको अवस्था छ। ल हेर्नुहोस् त हैन। त्यस कारणले गर्दा अब आफूसँग कुन कम्पनीको स्टक छ हैन, त्यसको अहिलेको अवस्था के छ भन्ने कुरा चाहिँ हामीले ध्यान राख्नुपर्छ हैन। मेन भनेको चाहिँ त्यही नै हो अहिलेको अवस्थामा। यदि तपाईसँग भएको स्टक चाहिँ मार्केट बढ्दा पनि बढ्न सकिरहेको अवस्था छैन भने त्यो मार्केटमा करेक्सन आउँदै गर्दा त्यो कम्पनी अरू कम्पनीको तुलनामा चाहिँ कम घट्ने हुनसक्छ अथवा त्यो कम्पनीमा करेक्सन नै नआउने हुनसक्छ। किनकि मार्केट बढ्दै गर्दा धेरै लगानीकर्ताहरूले यो कम्पनी चाहिँ बढेको छैन, यसको पनि पालो आउँछ भनेर त्यो स्टकहरूमा, नबढेको स्टकहरूमा चाहिँ एकुमुलेसन गर्ने गर्दछन् कि हैन। किनकि अन्य सबै कम्पनीहरू महँगो लाग्न थाल्छ अनि त्यो कुन कम्पनी बढेको छैन त्यो कम्पनीमा चाहिँ एकुमुलेसन चल्न थाल्छ अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो डिमान्ड बढ्दै गएर त्यस कम्पनीको प्राइस चाहिँ के हुने हो त, माथि जाने हो हैन। त्यस कारणले गर्दा चाहिँ यदि हो माथितिर नै छ, एकदमै तेजीका साथमा निरन्तर बढिरहेको छ भने त्यस्तो स्टकमा चाहिँ तपाईँले पार्सियल्ली प्रफिट बुक गर्न सक्नुहुन्छ हैन। 100% भन्ने होइन, पार्सियल्ली गर्न सक्नुहुन्छ। किनकि अब हामीले जब यसरी बजार बढिरहन्छ नि यस्तो अवस्थामा चाहिँ हामीले प्रफिट बुक गर्दै गर्दा पनि हामीलाई धेरै घाटा हुने गर्दछ कि। जस्तै उदाहरणको लागि हामीले कुनै एउटा माइक्रो फाइनेन्स कम्पनी हेरौँ, माइक्रो फाइनेन्सको एकदमै ब्याड न्युज थियो, ब्याड न्युज नै ब्याड न्युज थियो हैन। धेरै लगानीकर्ताहरू एकदमै नेगेटिभ रहेका थिए। माइक्रो फाइनेन्स कम्पनीको सेयर सायदै कसैले सोचेको थियो होला यसरी यो एक डेढ महिनाको टाइममा यसरी बढेर माथि जान्छ भनेर। जस्तै उदाहरणको लागि हामीले चाहिँ युएसएलबीलाई नै लिन सकिन्छ हैन। यो स्टक चाहिँ तपाईँले यो रेन्जबाट बढ्न थालेको हो हैन, यहाँ जहाँ बेचे पनि तपाईँलाई चाहिँ लगभग लगभग घाटा नै हुन्थ्यो कि हैन। अहिलेको अवस्थामा 2200मा यसको प्राइस छ, लगभग लगभग यो डिसेम्बर छ 2023मा यसको लगभग लगभग 600को रेन्जमा चलिरहेको थियो। भनेपछि अब मार्केट बढ्दै गर्दा तपाईँले चाहिँ यो कम्पनी धेरै बढिसक्यो भनेर अत्ताउने गर्दछ कि, जुन एकदमै ठुलो गल्ती हो। त्यस कारणले गर्दा हामीले यस्तो खाले कम्पनीमा चाहिँ के पनि गर्न सकिन्छ भने तपाईँले जस्तो कि मानौँ उदाहरणको लागि अब यहीँ 600मा त सायदै किन्नुभयो होला, यदि तपाईँले चाहिँ ल 900 1000तिर किन्नुभएको थियो अनि यो एउटा पाराबोलिक तपाईँले देख्नुभयो होइन, ल अब यसमा चाहिँ करेक्सन आउन सक्छ है भनेर तपाईँले यदि बिक्री गर्ने सोच गर्नुभयो भने यो 1000देखि 600 बढेर लगभग 1600 पुग्यो नि होइन। यो टाइममा तपाईँसँग कति किता छ, तपाईँको प्रफिट चाहिँ कति भयो होइन, त्यो प्रफिट बराबरको सेयर चाहिँ तपाईँले त्यहीँ छोडिदिनु भयो भने त्यो चाहिँ जिरो इन्भेस्ट हुन्छ कि होइन, तपाईँको कुनै पनि लगानी नै हुँदैन त्यसमा, तर तपाईँसँग त्यसको के छ त सेयर छ होइन। त्यस कारणले गर्दा चाहिँ आफ्नो प्रफिटलाई चाहिँ त्यसरी त्यही स्टकमा छोडिदिनु भयो भने चाहिँ मार्केट बढ्दै गर्दा त्यो कम्पनीको प्राइस माथि जाँदै गर्दा पनि तपाईँहरूलाई चाहिँ पछुतो हुँदैन हैन। एउटा सही टाइम देखेर चाहिँ हामी अनि एक्जिट हुन सकिन्छ। अब मैले यो स्टक चाहिँ अहिले गएर इन्ट्री गर्नुहोस् भन्नलाई देखाएको होइन है त, किनकि यस्तो खाले स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्दा रिस्क हुन्छ होइन, बढ्न सक्ने सम्भावना हुन्छ तर रिस्क पनि हुन्छ। जस्तो कि होटल हेर्नुहुन्छ भने होटलमा मार्केट नबढ्दै एउटा राम्रो मुभ आएको थियो हैन, जस्तो कि ल हेर्नुहोस् त यो एउटा चाहिँ राम्रो मुभ रहेको थियो कि हैन। सोल्टी होटल मार्केट घटिरहेको अवस्थामा लगभग 180-90को रेन्जबाट बढेर 500सम्म पुग्यो हैन। त्यो बिचमा धेरै प्रफिट कमाउनेले कमाए, तर त्यस पछाडि चाहिँ के भयो त धेरै समयसम्म हामीले यसमा चाहिँ साइडवेज देखेका छौँ हैन। स्टिल अहिलेसम्म पनि यो कम्पनीको प्राइस चाहिँ साइडवेज रहेको छ। त्यसै गरी त्यो माइक्रो फाइनेन्स कम्पनी हैन जसको प्राइस चाहिँ त्यसरी बढेको छ त्यो कम्पनी पनि यसरी साइडवेज बसिदियो भनेदेखि चाहिँ त्यस पछाडि अनि बढ्दै गर्दा इन्ट्री गर्न फेरि लायक हुनेछ कि हैन। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको अवस्थामा त्यसरी माथि माथि गएका कम्पनीमा चाहिँ हामीले इन्ट्री गर्ने होइन हैन। हामीले चाहिँ बढी नसकेका र मुभ सुरु गरेका कम्पनीमा चाहिँ के गर्ने हो त ट्रेड लिने हो। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले मार्केटलाई हेरेर मात्रै पनि पुग्दैन, कुनै एउटा सेक्टरलाई हेरेर मात्रै पनि पुग्दैन हैन। हामीले स्टकलाई नै बढी फोकस गर्नुपर्छ हैन। त्यसपछि अनि सेक्टर अनि बल्ल हामीले चाहिँ नेप्सेलाई हेर्ने हो।